नमस्कार, प्रष्ट कुरा अनलाइन टेलिभिजनको प्रस्तुति आजको प्रष्ट कुरामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको प्रष्ट कुरामा हामीले मोरङ निवासी मूर्तिकार नवीन सुवेदीको सङ्घर्ष र सपनाको कथालाई विषय बनाएका छौँ। असाध्यै क्षमतावान प्रतिभा हुँदाहुँदै पनि मोफसलमा रहनु परेको र काठमाडौँमा आफ्नो चिनजान कोही नभएको कारण उहाँले आफ्नो क्षमताको पूर्ण कदर हुन नसकेको गुनासोसहितको उहाँको सङ्घर्षको कथा हामी आज यहाँहरूलाई सुनाउनेछौँ। वाह, मूर्ति बनाएर पनि पैसा कमाइदो रहेछ त। कक्षा 7मा पढ्दै गरेका नवीन सुवेदीले पहिलोपल्ट आफ्नो मेहनतको फल पाउँदा दङ्गास भनेर मनमा नै गमे। मोरङमा बाल्यकालमा यस्तै माटा र ढुङ्गाबाट मनमौजी रूपमा मूर्ति बनाउन थाले उनले। एक कान दुई कान मैदान हुँदै उनको कला पूर्वी तराईका फाँटदेखि पहाडी जिल्लासम्म पुग्यो। मान्छेहरू उनलाई देवी देवताका मूर्तिहरू बनाइदिन आग्रह गर्थे। आफ्नो रहरका मूर्ति बनाउन थालेका उनले केही पैसा आर्जन गरेपछि बाआमा पनि दङ्ग पर्थे। स्कुलमा उनको प्रशंसा हुन्थ्यो। उनी भन्छन्, जिन्दगीमा एउटा राम्रो मूर्तिकार नै बन्छु भन्ने बच्चैदेखि अठोट लिएको थिएँ, केही हदसम्म पुरा गरेँ। आइतबार नक्खु स्थित उनको काम गर्ने थलोमा पुग्दा उनी एक्लै महादेवको मूर्तिलाई आकार दिनमा तल्लीन थिए। लगभग 2 दर्जन मूर्ति बनाइसकेका उनले मूर्ति बनाउने माटो भक्तपुरबाट ल्याउँछन्। उनी भन्छन्, मूर्ति बनाउन यो माटो त्यति उपयुक्त छैन, तर विदेशबाट ल्याउन सकिँदैन, त्यसैले यही माटोको भर पर्नु परेको छ। मोरङमै हुँदा उनले नेपाली सेलिब्रिटीहरूको मूर्ति बनाइसकेका थिए, जुन आजसम्म जारी छ। उनी भन्छन्, एकदमै धेरै लहडी मान्छे हुँ म, फुर्सद भयो कि मूर्ति बनाइहाल्ने। बिस्तारै उनको रहर नसामा परिणत भयो। त्यसपछि उनी ललित कलामा भर्ना हुन काठमाडौँ आए। ललित कलापछि उनी त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण गरे। किर्तिपुर बसाई 3-4 वर्ष रह्यो। ठाउँको अभाव रहेकाले उनी जग्गा खोज्दै नक्खु दोबाटोमा पुगे। अहिले 5 वर्षका लागि भाडामा लिएर उनले मूर्ति बनाइरहेका छन्। एक्लै छु, काठमाडौँमा चिने जानेको पनि कोही छैनन्, यसकारण बजारीकरण गर्न गाह्रो भइरहेको उनले दुःख पोखे। राज्यका सबै संयन्त्रमा गएर सहयोग मागे पनि कसैबाट सहयोग नपाएकोमा खिन्न छन् उनी। उनी भन्छन्, बजारीकरण गर्न सकेको छैन। अर्को कुरा, यही देशमा केही गर्छु भनेर लागेको पनि वर्षौँ भयो, अपेक्षाकृत सहयोग पाइएको छैन। चन्द्रागिरी डाँडोमा राखिएको पृथ्वीनारायण शाहको पूर्ण कदको मूर्ति पनि उनैले बनाएका हुन्। त्यसपछि मात्र उनको अलि चर्चा हुन थालेको छ। तर चर्चाले मात्र पेट नभरिने हुनाले घरबाट नै पैसा माग्नुपर्ने अवस्था रहेको बताउँछन् उनी। उनले रेजिन, फाइबर ग्लास र ढुङ्गाहरूको प्रयोग गरेर नेपाली कला संस्कृति झल्कने मूर्तिहरू बनाइरहेका छन्। कृष्णहरि बराल, रामकृष्ण ढकाल, भक्तराज आचार्य, पारिजात, राजेश हमाल लगायत सेलिब्रेटीहरूको पनि मूर्ति कुनै न कुनै उनको घरमा र कुनै उनको टहरामा थन्किएका छन्। आफ्नो कला, शिल्प र क्षमताको कुनै न कुनै दिन मूल्याङ्कन हुने कुरामा उनी ढुक्क छन् र आगामी दिनमा यसलाई अझ बृहत बनाउने योजनामा छन्। अहिलेसम्म देशभित्रका सेलिब्रेटी र विशिष्ट व्यक्तिको मात्र बनाइरहेको छु, अब अन्तर्राष्ट्रिय स्तरका व्यक्तिको पनि बनाएर एउटा पार्कमा सजाउने इच्छा रहेको उनले बताएका छन्। भन्छन्, सके सहरमै बनाउला, नसके आफ्नै गाउँमा भए पनि पार्क बनाउँछु। अस्तव्यस्त काठमाडौँको दैनिकीमा आफ्नो कला निखार्दै दिनरात मूर्ति बनाइरहेका 33 वर्षीय नवीन भन्छन्, सहरमा बाँच्न सकिएन भने गाउँमा जान्छु, गाउँमा नै खेतीपाती र मूर्ति बनाउने काम गर्नु पर्ला। विदेश जाने कुरा नसोचिसकेका उनीले भने हालसम्म राज्यले केही नगरे पनि आगामी दिनमा पक्कै केही न केही सहयोग गरिदेला भन्ने आशामा छन्। त आदरणीय दर्शक महानुभावहरू, हामीले यो खबरलाई थाहा खबरको निम्ति राजु पौडेलले लेख्नुभएको समाचारबाट साभार गरेका हौँ। यहाँले पनि यस्ता प्रतिभावान शिल्पकार नवीन सुवेदीलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहे व्यक्तिगत रूपमा होस्, चाहे संस्थागत रूपमा होस्, चाहे यहाँहरूको चिन्जानको माध्यम प्रयोग गरेर होस्, कुनै पनि माध्यमबाट सहयोग गर्न चाहनुहुन्छ भने यहाँहरूले प्रत्यक्ष रूपमा नवीन सुवेदीलाई अर्थात् चाहिँ थाहा खबरका राजु पौडेललाई या हामी प्रष्ट कुरा अनलाइनका सञ्चालकलाई सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूको साथ, सद्भाव र सहयोग रहनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र आगामी दिनमा पनि यस्तै प्रष्ट कुराहरू सुन्नको लागि र समाजका रोचक घोचक कुराहरू सुन्नको लागि हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई सुन्नुहोला भन्ने अनुरोध गर्दै आजको प्रष्ट कुरा श्रृङ्खलाबाट बिदा माग्छौँ। हवस् त नमस्कार। अन्त्यमा फेरि पनि अनुरोध गर्छौँ, हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोस् है।